नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले जनकपुर धाम स्थित ज्ञानकूप अब वार्ड 18 धनुषा र श्री याज्ञवल्क्य संस्कृत माध्यमिक विद्यालयमा आएको छु साथीहरू चाहिँ। र यही सँगै मैथिली विकास कोषको पनि बिल्डिङ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ। अब यो स्कुलको आफ्नै महत्त्व छ भन्नुपर्छ। र यसमा मैले कुरा गर्दाखेरि यहाँ संस्कृत र नेपाली इङ्ग्लिस दुवैमा पढाइ हुन्छ। र खास भन्ने हो भने यो स्कुल धेरै पुरानो भन्नुपर्छ। यसको स्थापना भन्ने हो भने तपाईँ देख्न सक्नुहुन्छ कि यसको लोगोमा पनि छ तपाईँको चाहिँ 1966 साल विक्रम सम्वत। यो ठाउँमा पहिला यसको चाहिँ राम मन्दिर जनकपुर धाममा क्लास हुन्थ्यो संस्कृतमा चाहिँ। अब यो जुन प्रपर्टीमा म जुन इन्ट्री गरिरहेको छु यो स्कुलको प्रपर्टी, अब यहाँ चाहिँ विद्यार्थीहरू होस्टेलमा पनि बस्नुहुन्छ र साथै यहाँ संस्कृतमा उहाँहरूको पढाइ हुने र साथै उहाँहरूको होस्टेलको फेसिलिटी पनि छ। र विद्यार्थीहरू अब नेपालको धेरै ठाउँबाट मैले देखेँ र यहाँ अलिकति व्यवस्था मिलाउन चाहिँ जरुरी छ साथीहरू। यस्तो प्रपर्टी हुँदाखेरि पनि अब यसलाई जुन कि भनौँ न, अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ विद्या भवन, यो प्राविधिक शाखा रहेछ। र यहाँबाट म भित्र इन्ट्री गरिरहेको छु साथीहरू चाहिँ। अब भित्र जाँदाखेरि यहाँ यो पुरानो भवन यहाँको, यो विद्यार्थीहरूको यही बाटो हुँदै होस्टेल जान सकिन्छ। र यो ठाउँमा देख्न सक्नुहुन्छ कि यहाँ यज्ञ पनि हुन्छ, यानि जुन भन्छौँ हामी संस्कारयुक्त शिक्षाको रियल प्र्याक्टिस यहाँ देख्न सक्नुहुन्छ। अब यो धेरै पुरानो बिल्डिङ मैले सुरुमै भने, यहाँ चाहिँ धेरै पहिला क्लास हुन्थ्यो, अहिले हुँदैन। अहिले सामानहरू यतिकै स्टोर भएको देख्न सक्नुहुन्छ। अब जाउँ साथीहरू चाहिँ, अब यो विद्यार्थीहरूको होस्टेल एरिया। अब होस्टेललाई पनि व्यवस्थित गर्न सकेका छैन यहाँको म्यानेजमेन्टले। अब व्यवस्थित गर्नलाई त पहिला फन्डै चाहियो। अब जस्तो थुप्रै जग्गा छ, यसलाई वेल म्यानेज गर्नलाई त पहिला बजेट हुनु पर्यो। यो जनकपुर धाम उपमहानगरपालिकाको पनि दायित्व हो कि यसलाई कसरी म्यानेज गर्ने। अब यहाँ पारिवारिक अब जस्तो फ्यामिली पनि बस्नुहुन्छ यहाँका स्टाफहरूको चाहिँ, यहाँ विद्यार्थीहरूको हेरौँ साथीहरू चाहिँ, यो उहाँहरूको होस्टल हो। होस्टलमा अब उहाँहरू क्लासरुममा पढाइ भइसकेपछि यहाँ चाहिँ अध्ययन गर्नुहुन्छ। बच्चाहरू सुतिराख्नु भएछ, सानो सानो बच्चाहरू। बाबुहरू घर कहाँ हो?
सिसवा रौतहट, सिसवा रौतहट।
रौतहट जिल्ला। बाबुको
म पनि रौतहटको।
रौतहटको चाहिँ कता
तिलगढ।
घर चाहिँ कहाँ?
तिलगढ।
कता?
तिलगढ।
तिलगढ कता हो?
प्रलथान।
हजुर
प्रलथान।
कता?
प्रलथान।
ए, अनि कति कति क्लासमा पढ्छ बच्चाहरू?
7 क्लासमा।
7 क्लासमा। अनि क्लास कति बजे हुन्छ?
10 बजे।
10 बजे। अनि होस्टललाई यो मिलाएर किन कसले राख्छ त? आफै राख्नु पर्यो नि त, होइन? हो।
आफै राख्नु पर्यो।
अब यो बच्चा हेर्दाखेरि नै अलिअलि तपाईँ बुझिहाल्नुहुन्छ, म भन्न चाहँदैन। यो विद्यार्थी अब यिनीहरूमा अलिकति अनुशासन चाहिँ चाहिन्छ, किनभने संस्कृत विद्यालयमा पढ्दाखेरि एजम्सनै के छ भने जुन डिसिप्लिन संस्कार डेभलप हुनुपर्छ। अब बच्चाहरू छन्, बिस्तारै बिस्तारै डेभलप हुन्छ। अब कोही कोही अब नुहाइराख्नु भएछ, कोही अब आफ्नो यो खेलकुदमा हुनुहुन्छ।
हो, खेलकुदमा।
अच्छा, यो दाइ धेरै पहिला
यो धेरै संस्कारी छ क्या।
कति
दशा भन्नु दशा।
10 वर्ष भयो।
होइन, यो दाइ सानै उमेरदेखि
सानै उमेरदेखि बच्चाहरू जे पढिराख्नु भएको छ। कति क्युट बच्चाहरू छन् साथीहरू चाहिँ। अब यो स्कुललाई व्यवस्थापनको साथसाथै विद्यार्थीहरूमा अब यो होस्टललाई म्यानेज गर्न जरुरी छ साथीहरू चाहिँ। यो कबाडी तरिकाले विद्यार्थीहरूलाई राख्नु भएन, किनभने यहाँ विभिन्न किसिमका रोग हुने चान्स हुनसक्छ। त्यसले गर्दा हामीले खास व्यवस्थापन पक्ष भनिरहेको छु साथीहरू चाहिँ। यसको एरिया हेर्दाखेरि यसलाई विश्वविद्यालय पनि बनाउन सकिन्छ, त्यतिको प्रोपर्टी छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरो के छ भने साथीहरू चाहिँ, हामीले कुनै पनि संस्था बनाएर मात्र हुँदैन, फेरि त्यसलाई म्यानेज गर्न जरुरी छ। यहाँ जस्तो कि बाल क्लब, सचिवालय देख्न सक्नुहुन्छ, यहाँ जस्तो एडमिनिस्ट्रेसन ब्लक छ। अब यहाँबाट हामी जाँदाखेरि यहाँको चाहिँ एरियालाई यो व्यवस्थित गरिएको छ साथीहरू चाहिँ। र अरू विद्यार्थीहरू यसमा चाहिँ मैले सोधेँ कि 2 सिफ्टमा पढाइ हुँदो रहेछ, जस्तो बिहान पनि हुन्छ अनि दिउँसो पनि हुन्छ।
हो हो।
बाबुको घर कता
मेरो भरलाल लक्ष्मीपुर सर्लाही जिल्ला।
कता? सर्लाही जिल्ला।
हो।
कति क्लासमा पढ्छु बाबु?
7 क्लासमा।
आफ्नो बारेमा भनिदेऊ त,
मेरो नाम सुजित कुमार मिश्रा, म कक्षा 7मा पढ्छु।
अलि जोडले बोल्नु।
मेरो नाम सुजित कुमार मिश्रा हो।
मिश्रा, हजुर।
म 7 क्लासमा पढ्छु। म संस्कृत पढ्छु 7मा।
कक्षा 7मा।
हो।
ए,
আৰু म संस्कृत पढ्छु
कति वर्ष भइसक्यो यहाँ बसेको बाबु?
2 वर्ष।
2 वर्ष।
हो।
ल, राम्ररी पढ्नु ल।
बिहानी रुदी गर्छु।
हो, हेर्नुहोस् उहाँहरूको चाहिँ बिहान जस्तो रुद्री पाठ हुने र बेला बेलामा नर्मली म आफै एकाडेमिक इन्स्टिट्युसन यानि म काठमाडौँ युनिभर्सिटीमा स्कुल अफ म्यानेजमेन्टमा हुँदाखेरि पनि, because म चाहिँ as assistant professor of finance and accounting हुँदाखेरि पनि कस्तो छ भने मेरो एट्याचमेन्ट अब नेपालका एकाडेमिक इन्स्टिट्युसन होस् या अरू त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर मेरो भित्रबाट यसलाई कसरी अवेरनेस बढाउने। यहाँ मन्दिर छ साथीहरू चाहिँ,
हो। यो हनुमान मन्दिर,
यहाँ चाहिँ यो कुन मन्दिर भयो बाबु? हनुमान मन्दिर।
हनुमान मन्दिर
अहिले खोलिदिनु त बाबु।
खोलिदियो।
बाबुले खोलिराख्नु भएछ। जय बजरङ्गबली। यानि बच्चाहरूलाई पढाइको साथसाथै पूजापाठको विधि बनाऊ र उहाँहरूमा अब जुन विकास हुनुपर्ने हो, जुन कि एजुकेसनलदेखि लिएर उहाँहरूको संस्कार।
बढी सानो छ।
बाबु उहाँ गुरुजीको बारेमा भन्नु त।
यो याज्ञवल्क्य ऋषि छ।
हजुर,
याज्ञवल्क्य ऋषि।
उहाँकै नाममा साथीहरू चाहिँ यो स्कुल स्थापना भएको छ।
यो स्कुल पनि
र मान्यता के छ भने सीता माता पनि यही स्कुलमा अध्ययन गर्नुहुन्थ्यो र पछि यो स्कुललाई अब यसलाई अब मोडर्नाइजेसनको कन्सेप्ट पनि दिएको छ, ताकि यहाँ पढ्ने विद्यार्थीहरू अब यो जुनसुकै ठाउँमा रोजगारमा भनौँ उहाँहरूको इन्भल्भमेन्ट हुन सकोस् भनेर।
पढेको।
उहाँ चाहिँ को हुनुहुन्छ बाबु?
मौनी बाबा, मौनी, मौनी बाबा
हजुर हजुर, मौनी बाबा,
हो। त्यो जनकपुरमा धेरै प्रसिद्ध छ। यो बाबा
धेरै पहिलाको बाबा होइन? यो बालकले मैले भर्खर जुन सोधिरहेको थिएँ साथीहरू चाहिँ कति राम्ररी एक्सप्लेन गर्नुभयो। के नाम बाबुको भने?
सुजित मिश्र
सुजित कुमार मिश्र होइन, मैथिल ब्राह्मण।
हो।
ए, मेरो नाम पवन कुमार झा है बाबु, झा जिएचए, घर चाहिँ वीरगञ्ज।
जा तपाईँको घर यो विद्याकूप छ, विद्याकूप हो, विद्याकूप हो।
यो कुवा हो, कुवाको अवस्था
यसको नाम छ विद्याकूप कूप, कूप।
विद्याको यो हजुर।
यो तिनवटा भवन छ नि, त्यही यो त्यसको त्यो भवनको नि, यो भवनको छ यो
ओके साथीहरू चाहिँ अब यो यसलाई अझ म्यानेज गर्न जरुरी छ। तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ कछुवा
धेरै छ।
कछुवा चाहिँ मजाले स्विम गरिराख्नु भएछ। जे होस्, यो चाहिँ विद्या भवन र यो स्कुलको मैले सुरुमै भने प्राविधिक शाखा, टेक्निकल सेक्सन भन्नुपर्छ। यहाँ चाहिँ जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ जस्तो कि फिजिक्स ल्याब, कम्प्युटर ल्याब, यानि विद्यार्थीहरूमा संस्कृतको साथसाथै अरू भाषाको पनि ज्ञान हुन जरुरी छ भन्ने मान्यतामा यसलाई अब कस्तो छ भने अपडेट गरिएको छ भन्नुपर्छ। तर पनि कस्तो छ भने साथीहरू चाहिँ यो स्कुललाई अब वेल म्यानेज गर्न जरुरी छ। र मैले सुरुमै देखाएँ कि यहाँका होस्टलको स्थिति विद्यार्थीहरूलाई अलिक गाह्रो रहेछ। यहाँ एउटै रुममा अब भनौँ न अब त्यो गौशाला जस्तो त राख्नु भएन फेरि।